मिरिक थर्बु 9 माइल खेल मैदानमा आरोह युथ क्लबको आयोजनामा जारी 2 महिना शीतकालीन फुटबल प्रशिक्षण शिविरको समापन आज भएको छ। एनके तामाङको अध्यक्षता अनि आरोह युथ क्लबका अध्यक्ष प्रितम तामाङको सञ्चालनमा भएको प्रशिक्षण शिविर समापन कार्यक्रमका मुख्य अतिथि उत्तर बङ्गाल खेलकुद विकास परिषदका सदस्य एवं मिरिक नगरपालिका नगर पार्षद निमारिदा भुटिया अनि अतिथिहरू नरेन थापा, जेएस घिसिङ, हिमालयन ट्रस्टका अध्यक्ष जम्पा छिरिङको प्रतिनिधि, चेन्नई एफसीका चयनकर्ता गोविन्द मजुमदार, मिरिक मित्र सङ्घका अध्यक्ष लक्ष्मण राई, समाजसेवी मनोज शर्मा आदि पनि उपस्थित भएका थिए।
आरोह युथ क्लबको आयोजनामा डिसेम्बर 15, 2019देखि 22 फेब्रुअरी 2020सम्मको यो 2 महिनाव्यापी winter football coaching camp under 16का नानीहरूलाई लिएर यो कार्यक्रम गरेको थियो भने आज त्यसै कार्यक्रमको यो एउटा समापन कार्यक्रम यस 9 माइल खेल मैदानमा भइरहेछ। यो कार्यक्रममा विशेष गरेर हामी यस क्षेत्र वरिपरिका विभिन्न सङ्घ संस्थाहरू, फुटबल क्लबहरू सबैलाई लिएर यो एउटा कार्यक्रम यहाँ सम्पन्न भएको छ भने यो कार्यक्रममा विशेष गरेर मद्रास एफसीका जो सेलेक्टर आज यहाँनिर उपस्थित हुनुहुन्छ। यो कार्यक्रममा उहाँले जुन नानीहरू, जो प्रशिक्षार्थी, जो फुटबल प्रशिक्षार्थीहरू छ, यो प्रशिक्षार्थीहरूको यो खेला कलालाई हेरेर उहाँले यसरी यो सेलेक्सन गर्ने एउटा जुन कार्यक्रम यहाँ खेल मैदानमा राखिएको छ। र यो 9 माइल खेल मैदानमा मात्रै नभएर अन्य गाउँठाउँमा यसरी यो खेलकुदको 40जना विद्यार्थीहरू, स्टुडेन्ट नानीहरूलाई लिएर अन्डर 16को यसमा बोइज एन्ड गर्ल्सहरू सबैलाई समावेश गरेर यो क्याम्प सुरु गरेको थियो।